नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले रैथाने कृषिका प्रवर्धनका कुराहरूलाई केन्द्रित बनाउँदै विशेष गरी रैथाने बालीहरूलाई चाहिँ कसरी बजारसँग जोड्न सकिन्छ लगायतका विषयमा हामी केन्द्रित हुने प्रयास गरेका छौँ। हुन त हामीले महिनामा एक दुई पटक तीन पटकसम्म पनि रैथाने बालीका चर्चाहरू अलि बढी गर्ने नै गरेका छौँ। रैथाने हाट बजारका कुराहरूलाई र स्थानीय उपजहरूलाई, स्थानीय बिउ बिजनहरूलाई चाहिँ सँगसँगै बाँड्ने बानी बसालौँ है। हामीलाई हाइब्रिडले चाहिँ वर्चस्व कायम गरेको यो अवस्थामा चाहिँ हाम्रा बिउहरू मास्न हुँदैन, हामीले हाम्रा चिजहरूलाई जोगाउनुपर्छ भन्ने खालका सन्दर्भमा पनि हामी जोड्ने प्रयास गरि नै रहेका थियौँ र धेरै ठाउँमा रैथाने बिउहरू मासिसकेका छन् र यस्ता ठाउँहरूमा फेरि पनि यसको पुनर्ताजगी गर्नुपर्छ, बेउताउनुपर्छ भन्ने कुरालाई हामी उच्च महत्त्व दिएर पक्कै पनि अगाडि बढाएका नै छौँ। यसै मध्येमा रैथानेका प्रवर्धनको लागि विभिन्न संस्थाहरूको उत्तिकै योगदान रहेको छ। नेपाल सरकार अन्तर्गतका निकायहरू, त्यसै गरी गैर सरकारी संस्थाहरूको समेत उत्तिकै योगदान छ। त्यसै गरी निजी क्षेत्रका विभिन्न कम्पनीहरूको, विभिन्न अभियन्ताहरूको पनि उत्तिकै योगदान रहेको छ। र पछिल्लो समयमा आधा दशक अर्थात् 5 वर्षदेखि चाहिँ अनवरत रूपमा लागेको एउटा यस्तो कम्पनी छ जसले रैथाने चिजहरूको किसानदेखि सिधा उपभोक्तालाई जोड्ने काम गरेको छ, उत्पादनदेखि बजारीकरणसम्म पनि। रैथाने एग्री प्रोडक्ट्सले पछिल्लो समयमा गर्दै गरेको कार्य, पछिल्लो समयमा सञ्चालन गर्दै गरेका हाट बजारहरूका चर्चा देशैभरि नै रहने गरेका छन्। यसै परिदृश्यमा आजको श्रृङ्खलामा हामीले रैथानेको चर्चा बजारसँग कसरी जोड्न सकिन्छ किसानलाई र उपभोक्तालाई पनि भन्ने खालको सन्दर्भ त छँदै नै छ र हामीले रैथाने एग्री प्रोडक्ट्सले पछिल्लो समयमा किसानसँग जोडिन खोजेका विषयहरूलाई पनि हामी उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। यसै रैथाने एग्री प्रोडक्ट्स प्रणालीका संस्थापक सञ्चालक मध्येका एक शङ्कर गौतम आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रैथाने संवाद गर्दैछौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि रैथानेको महत्त्व, विशेषता र रैथाने चिजलाई हामी किन जोगाउनुपर्छ, हाम्रा पुस्ताहरूलाई किन चाहिँ जोगाइदिनुपर्छ हामीले र सरकारलाई समेत केही सुझावसहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका अतिथि र उद्घोष गरेका विषयमा रैथाने संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
नेपाल खाद्य विविधताको क्षेत्रमा अग्रपंक्तिमै र अब्बल मानिन्छ। यहाँको भौगोलिक विविधताको कारण हिमाल, पहाड, तराईमा विभिन्न खालका वर्तमान अवस्थामा अर्थात् लोपोन्मुख हुन लागेका अन्नबालीहरू जस्तै कोदो, फापर, चिनो, कागुनो, उवा, जुनेलो लगायतका पचासौं उपजहरू पाइने गर्छन्। विश्वमा करिब 3000 भन्दा बढी बालीका बिरुवा प्रजातिहरू मानवका लागि उपयुक्त मानिन्छन्, जसमा 10 जातका अन्न, दलहन, तेलका बिउ मात्र हाल खेती गरेको पाइन्छ र बाँकी लोपोन्मुख हुने अवस्थामा जंगलमै हराएर जाने अवस्थामा देखिएका छन्। नेपालमा पछिल्लो समय विभिन्न बालीहरूको नयाँ जातको विकास र विस्तार तथा रैथाने बालीको व्यवसायीकरण भन्दा आयातित बालीको खेतीमा बढी जोड दिएसँगै देशमै रहेका रैथाने बालीहरू भने लोपोन्मुख अवस्थामा रहेका छन्। केही दशक अघिलाई निहाल्ने हो भने भारत लगायत अन्य मुलुकबाट खाद्यान्न लगायतका वस्तुहरू आयात हुँदैनथे। किसानहरू बालीको उब्जनीलाई विशेष प्राथमिकतामा राखेर उत्पादन गर्ने गर्थे। तर हाल खाद्यान्नको सहज आयातले कृषकहरू रैथाने बाली लगाउनुभन्दा आयात गरिएको खाद्यान्नले आवश्यक दैनिक खाद्य परिपूर्ति गरिरहेका छन्। रैथाने बालीहरू कृषि विकास तथा व्यवसायीकरणको प्राथमिकतामा नपर्दा नेपालको आनुवंशिक स्रोत नै हराएर जाने तथा देशका विकट क्षेत्रमा खाद्य तथा पोषण सुरक्षा झन जटिल बन्ने खतरा पैदा हुन सक्ने देखिएको छ। नेपालमा पहिलो पटक सन् 1960 को दशकमा उन्नत जातको बिउ भित्रिएको पाइन्छ। वनशंकर अर्थात् हाइब्रिड बिउ 1990तिर भित्रिएको थियो। एक अध्ययन अनुसार नेपालमा पछिल्लो समय उन्नत जातको बिउ र वनशंकर बिउ अर्थात् हाइब्रिड बिउ विकास र विस्तारसँगै रैथाने बालीहरू लोप हुँदै गइरहेका छन्। हाल अधिकांश रैथाने बालीहरू लोपोन्मुख अवस्थामा पुगिसकेका छन् भने आधाभन्दा बढी रैथाने बिउ मासिसकेको कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय कृषि आनुवंशिक शोध केन्द्र अर्थात् जिन बैङ्कको अध्ययनले समेत देखाएको छ। देशका उच्च तथा मध्य पहाडी जिल्लामा खाद्य तथा पोषण सुरक्षामा टेवा पुरिरहेका रैथाने बालीको संरक्षण र सम्वर्धन मात्र होइन, विकास तथा व्यवसायीकरण गरिनुपर्छ। यसका लागि रैथाने बालीमा पाइने पौष्टिक तथा अन्य औषधिजन्य महत्त्वबारे उपभोक्तामा जागरुकता ल्याइनु आवश्यक छ। साथै उक्त बालीको विकास तथा व्यवसायीकरणका लागि क्षेत्र सुहाउँदो बाली लगाउने मोडेलको विकास पनि कृषकमाझ ल्याइनुपर्छ। कृषकले रैथाने बालीको व्यवसायीकरणमा झेल्नु परेका प्रमुख समस्या भनेको उक्त बालीको बिउ सहज उपलब्ध नहुनु पनि हो। कृषकलाई रैथाने बालीको बिउ सहज उपलब्ध गराउन सरकारले कृषक समूह र सहकारी मातहतका फार्म केन्द्रहरू तथा अनुसन्धान केन्द्रहरू मार्फत यस्ता बालीहरूको बिउ उत्पादनमा जोड दिनुपर्छ। रैथाने बालीको व्यवसायीकरण भन्दा वातावरण, मानव स्वास्थ्य र माटोमा पर्न सक्ने नकारात्मक प्रभावको पूर्व मूल्याङ्कन गरी सोही बमोजिम दिगो र सन्तुलित व्यवसायीकरण गर्नुपर्छ। खाद्य सुरक्षा देशको समग्र हित, राष्ट्रियता, स्वाधीनता एवं सुरक्षासँग पनि जोडिने रणनैतिक विषय भएकाले देशमा खाद्य सुरक्षा कायम गर्नु कल्याणकारी राज्यको प्रमुख दायित्वहरूमध्ये नै पर्ने गर्छ। हाम्रो संविधानले खाद्य सुरक्षा एवं सम्प्रभुता प्रत्याभूत गर्ने दिशामा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। सोको कार्यान्वयनको लागि खाद्य अधिकार एवं खाद्य सम्प्रभुता ऐन 2075 जारी भई कार्यान्वयनमा रहेको सन्दर्भमा खाद्य अधिकारको संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनको लागि पनि बहुउपयोगी खजानाको रूपमा रहेको रैथाने बालीको महत्त्वपूर्ण भूमिका हुने देखिन्छ। तसर्थ रैथाने बालीलाई हाम्रो खाद्य तथा कृषि प्रणालीमा मूल प्रवाहीकरण गर्न सकिएमा देशमा दिगो खाद्य पोषण सुरक्षा कायम गर्नमा सघाउ पुग्नुका साथै ग्रामीण नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणमा समेत टेवा पुग्ने अपेक्षा गर्न सकिन्छ। विभिन्न जानकारहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, रैथानेको संवाद गर्दैछौँ। रैथानेको चर्चा यस कारण महत्त्वपूर्ण छ भन्ने विषयमा हामीले रिपोर्ट मार्फत पनि केही जनाउने प्रयास गरेका थियौँ। आजको कार्यक्रम अवधिभर नै यही विषयमा छलफल गर्दैछौँ। शङ्कर गौतम हामीसँग हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद असीम सर।
आराम हुनुहुन्छ? अलिक व्यस्त पनि हुनुहुन्छ यहाँहरू?
आरामै छु। ठिकै ठिकै व्यस्तै छु भनौँ न। हजुर ठिकै।
अलिकति मैले रैथानेको चर्चा अगाडि रिपोर्टमा पनि भनेको थिएँ र आधा दशक रैथाने एग्री प्रोडक्ट्स विशेष गरी यस्तै केही गरौँ, हामी जोडिएर हाम्रा पुस्ताहरूलाई नयाँ कुरा सिकाउनुपर्छ र हाम्रा चिजहरू जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, जसको लागि उत्पादनदेखि सिधा उपभोक्तासँग जोडिनुपर्छ भनेर पनि यो तारतम्य मिलाउनुको लागि रैथाने एग्री प्रोडक्ट्स जन्मेको थियो। कसरी जन्मियो र आज के के गर्दैछ र कुन अवस्थामा आउँदैछ रैथाने एग्री प्रोडक्ट्स चाहिँ?
धन्यवाद। अब यो रैथाने एग्री प्रोडक्ट्स नेपाल कम्पनी चाहिँ हामीले 49 जना भएर सञ्चालन गऱ्यौँ, दर्ता गरेर विधिवत रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। यो चाहिँ अब साउनमै 5 वर्ष पुग्यो, 5 वर्ष कटिसक्यो।
अहिले 5 वर्ष कटिसकेको छ।
हजुर। अब हामीले चाहिँ के भने खालि मान्छेहरूले के भन्छन् भने सरकारले गरेन, सरकारले गरेन मात्रै भन्छन्। अनि सरकारले मात्रै गरेर त पुग्दैन, सबै होइन।
अलिक गुनासो बढी छ, हामीले पनि बेला बेला गर्छौँ
अनि सबैले आफ्नो क्षेत्रबाट चाहिँ लाग्यो भने चाहिँ अलिकति सफल होला, राम्रो होला। अनि प्राइभेट क्षेत्रबाट पनि हामीले पनि केही गर्नुपर्छ, सरकारको मात्रै मुख ताकेर हुँदैन। हामीले के गर्ने त भन्दाखेरि अब गाउँको उत्पादन सहरमा, रैथाने चिज रैथाने खाना चाहिँ घर घरमा पुर्याउने लक्ष्य साथ अब सबै हामीले त्यो लक्ष्य त पुरा नगरौँला, छुट्टै कुरा हो, तर हामी लागि पर्ने हो, हाम्रो ग्रुप त्यसमा लागि परेको छ।
घर घरमा यस गर्दै हुनुहुन्छ।
र अनि अब गाउँमा उत्पादन भइरहेछन् सामग्रीहरू, हामीसँग उत्पादन भएको छैन अर्थात् नेपाली चिजहरू छैन, रैथाने चिजहरू छैन भन्ने कुरा मात्रै हामीले गरेर हुँदैन। त्यो चाहिँ उत्पादन गरेको ठाउँमा किसानहरूलाई भेटेर अनि कृषिहरूमा खेतहरूमा गएर हेर्न अवलोकन गर्न सकिन्छ। अनि यहाँ विभिन्न पाटाहरू छन्। अब एकातिर चाहिँ कृषकले चाहिँ उत्पादन गर्छ, उत्पादन गरेको चिजहरू चाहिँ अब कहाँ बेच्ने, उसले खानेसम्म त ठिकै छ होइन। जस्तै टमाटरको कुरा गरौँ, टमाटर चाहिँ उसले के गर्छ त उत्पादन गर्छ। अब सानो स्केलमा गऱ्यो भने उसलाई ठिक्क होला या त्यहाँ नजिककोलाई ठिक्क होला, तर ठुलो स्केलमा गऱ्यो भने के गर्ने त? अब त्यो बजारीकरण चाहिँ ठुलो समस्या छ, कहाँ लाने, कसले बिक्री गरिदिने, अनि बिग्रिन्छ। जस्तै कि आजको भोलि या एक दुई दिनमा बिक्री गरिएन भने, त्यसलाई सप्लाई गरिएन भने के हुन्छ त, त्यो बिग्रिन्छ। अनि त्यसको मूल्य साउ समेत जान सक्छ, गुमाउनु पर्ने हुन्छ। यहाँ भर्खरै यो गत वर्षमा नै काभ्रेमा चाहिँ धेरै टमाटर उत्पादन भयो, बिक्री नभएर किसानहरूले रोएर त्यत्तिकै फाँडेर त्यो चाहिँ के गर्नु पर्यो त, त्यो खत्तम पार्नु पर्यो, एउटा चाहिँ गाड्नु पर्यो भनौँ न होइन, गाड्नु पर्यो के जमिनमै लस भयो, अनि किसान रुनु पर्यो।
त्यो लस्ट भयो, लस्ट भयो।
अनि यदि त्यो स्थानीय सरकारले या सङ्घीय सरकारले, प्रदेश सरकारले त्यस्ता किसानहरूलाई चाहिँ के गरिदिनु पर्थ्यो भने त्यो सामानहरू उनीहरूले उत्पादन गरेको सामग्रीहरू चाहिँ लिइदिनु पर्थ्यो र आवश्यक पर्ने ठाउँमा जहाँ माग हुन्छ त्यो ठाउँमा जानु पर्थ्यो, त्यो ठाउँमा लगिदिनु पर्थ्यो। एक दुईवटा चाहिँ नमुना हामीले भेटेका छौँ। रोल्पामा एउटा स्थानीय तहले चाहिँ के गरेछ भने कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। उसले चाहिँ त्यहाँ कृषकहरूलाई चाहिँ अनुदान दिने र त्यो अनुदान पाएपछि उनीहरूले उत्पादन गर्छन्, त्यो उत्पादन उनीहरूले लिइदिने र अनि सम्बन्धित हाट बजारमा पुर्याइदिने, बेचिदिने र फेरि त्यही गाडीमा त्यही एम्बुलेन्समा चाहिँ उनीहरूलाई किसानहरूलाई के के आवश्यक छ त्यो कुराहरू चाहिँ बजारबाट ल्याइदिने काम चाहिँ गरेछ। एकदमै नमुना योग्य काम गरेछ रोल्पामा।
कहाँ रोल्पामा भन्नुभयो
अनि अर्को छ सोलु थुलुङ दुधकोशी नगरपालिकाको चाहिँ अध्यक्ष असीम राईजीले चाहिँ के गर्नुभएको छ भने त्यहाँ आलुलाई फोकस गर्नुभएको छ, आलु उत्पादनलाई, किसानहरूलाई आलु उत्पादन गर्न अनुदान दिने।
यस
त्यसपछि उहाँले चाहिँ त्यो आलुहरू उत्पादन भइसकेपछि फेरि काठमाडौँसम्म ल्याइदिने, उहाँले रैथानेसम्म पनि ल्याइदिनु भएको छ। रैथानेले 50 क्विन्टल चाहिँ आलु बिक्री गरिदियो।
बेचिदिएको पनि थियो, बेचिदिएको पनि थियो।
उहाँ आफै आएर पहिले सुरु गर्नुभयो। रैथानेको चाहिँ यहाँ यो दरबार मार्गमा कृषि हाट बजार छ, हरेक शनिबार ओरिएन्ट क्याफेमा हरेक शनिबार चाहिँ त्यो कृषि हाट लाग्छ।
ओरिएन्ट क्याफेमा लाग्छ।
अनि त्यसमा चाहिँ उहाँले आलु हामीलाई व्यवस्था गरिदिनु भयो, ल्याइदिनु भयो। ढुवानी नलिकन, ढुवानी भाडा नलिकन हामीले के गर्यो भने अलि ढुवानी भाडा नजोडेपछि त सस्तो भयो नि त, हामीले सस्तो दियौँ होइन, हो त्यो मेन्टेन गरिदियो, त्यो सजिलो भयो।
जस पालिकाले त्यो मेन्टेन गरिदियो सायद ढुवानी खर्च। जस्तो कि शङ्कर सर, म अलिकति रोकेँ यहाँलाई, अब हाम्रो मुख्य विषयवस्तुतिर नै लाग्छु।
हजुर हजुर
यो खालको प्र्याक्टिस कतिपय पालिकाहरूमा सुरुवात भएको देखिन्छ।
हजुर हजुर
सरकारका पनि सङ्घीय निकायहरूले नै यो खालको रैथाने प्रवर्धनको लागि नव प्रवर्धन कार्यक्रमहरू अथवा जैविक खेती प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरेको देखिन्छ। यो पर्याप्त चाहिँ छैन, एउटा खालको प्रयास पनि छ र विशेष गरी रैथाने बिउहरू सङ्कलन गर्दै संरक्षण गरिएको अवस्था पनि छ केही मात्रामा। यसलाई पोजिटिभ पक्षबाट लिन पनि सकिन्छ। यो भन्दै गर्दा हामीले देख्दै गर्दा चाहिँ हाम्रा धेरै चिजहरू नासिया छन् है। हाम्रै आँखा अगाडि धेरै चिजहरू मैले पनि देखेको छु, मैले भन्दा धेरै चिज यहाँले देख्नु भएको छ, किनकि यहाँ अझै अगाडिको समयलाई पनि नजिकबाट हेर्नु भएको छ।
हजुर
यो भन्दै गर्दा हाम्रा धेरै नासिएका चिजहरूलाई जोगाउनुको लागि प्रतिबद्ध भएर लाग्दै गर्दा धेरै जिल्लाहरूमा पुग्नु भएको छ है। त्यहाँको अवस्था कस्तो छ?
हामी
किसानसँग सिधा जोड्न सकिने रहेछ है?
जोड्न सकिन्छ, सिधा जोड्न सकिन्छ। के भने किसानलाई इन्सुरेन्स एस्योर सुनिश्चित चाहिँ के हुनु पर्यो भने हामीले उत्पादन दुःख गरेर गर्छौँ, मेहनत लगानी गर्छौँ होइन, सबै कुरा श्रम गर्छौँ, अनि तर हाम्रो उत्पादन हामीले उत्पादन गरिसकेपछि त्यो चिज चाहिँ कहाँ लगेर बेच्ने भनेर बजारको सुनिश्चित चाहिँ अब कसैले गर्न सक्नु पर्छ। अब हामीले पनि प्रयास गर्ने, हामीले लिइदिने पनि हो र सरकारले पनि त्यो प्रयास गरिदियो। त्यो गरिदियो भने उनीहरू ढुक्क भएर अझै बढी चाहिँ उत्पादन गर्न हौसला मिल्छ उनीहरूलाई र उत्पादन गरेर बजारसम्म पुर्याउँछन् र जीविकोपार्जन हुन्छ, किसानहरूलाई राम्रो भयो हुन्छ। र हामीले चाहिँ अहिलेसम्म यति बेलासम्म चाहिँ 55 जिल्लाबाट चाहिँ किसानले उत्पादन गरेका विभिन्न खाद्य सामग्रीहरू चाहिँ सङ्कलन गर्ने काम गरिरहेको छ, प्रत्यक्ष रूपमा सङ्कलन गर्ने।
सङ्कलन र बजारीकरण पनि गर्नु भएको छ।
हजुर, अनि सङ्कलन गरेर धोई पखाली सफा सुग्घर गरेर अनि गुणस्तर मेन्टेन गरेर के गरेका छौँ त बजारसम्म पुर्याउने, ढुवानी गर्ने, अर्डर भएअनुसार चाहिँ उहाँहरूलाई चाहिँ हामीले सप्लाई दिने काम गरिरहेका छौँ होइन। यसरी चाहिँ हामीले किसानलाई के गरेका छौँ त उपभोक्तासम्म जोडेका छौँ। अनि हाम्रो मुख्य तिनवटा सिद्धान्तहरू छन् क्या। एउटा त किसानलाई उचित मूल्य दिनु पर्यो। किसानले उचित मूल्य पायो भने मात्रै के त दिगो पनि हुन्छ र उसले चाहिँ हौसला पाएर के गर्छ त खेती गरिरहन्छ र गर्नु पर्ने रहेछ, मेरो प्रतिफल मैले पाउने रहेछु भनेर चाहिँ के गर्छ त उत्पादन गर्न हौसला मिल्छ र त्यो अनुसार प्रेरित भएर गर्छ।
दिगो पनि हुन्छ, दिगो पनि हुन्छ, उत्पादनतिर लाग्छ,
अनि एक नम्बरमा कृषकहरूलाई उचित मूल्य दिनु होइन। अनि दोस्रो नम्बरमा के छ भने गुणस्तर कायम गर्नु।
गुणस्तर उत्पादन हुनु पर्यो।
गुणस्तर कसरी कायम गर्न सकिन्छ त? किसानहरूले त हामीलाई जस्तो उत्पादन भएको त्यस्तै ल्याइदिन्छन्, अलिअलि ढुङ्गा माटो पनि मिसेको होला, अलिअलि के कस्यार होला, फोहोर होला, त्यो हामीले चाहिँ ल्याएर धुने, पखाल्ने, उडाउने, केलाउने सारा सफा गर्छौँ। अनि अहिले त हामीले घट्टमा पिसेर चाहिँ पिठोहरू दिने गरेका छौँ होइन। अनि अब हो, अनि त्यसरी चाहिँ अब हामीले के गर्छौँ त गुणस्तर चाहिँ एनी how हुनैपर्छ, नो कम्प्रोमाइज, क्वालिटीमा नो कम्प्रोमाइज भनेर चाहिँ रैथाने लागेको छ एक होइन।
यो चाहिँ गजब है, गजब है।
अनि अर्को तेस्रो नम्बरमा के छ भने अब अलिकति थोरै भए पनि अरूभन्दा 1-2 रुपियाँ भने पनि कम मूल्यमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ हाम्रो गुणस्तरीय वस्तुहरू उपलब्ध गराउने होइन, बजारमा पुर्याउने, त्यो कुरा चाहिँ छ। यी तिनवटा कुराहरू चाहिँ एकदमै उत्तिकै महत्त्वपूर्ण छन् र यी तिनटै पाटा चाहिँ छुट्याउन सकिँदैन।
यो अब्बल पाटो रह्यो उत्पादनदेखि सिधा उपभोक्तासम्म पुर्याउने काममा, यो बजारीकरणको कामलाई सँगसँगै जोड्ने काम पनि गर्नुभएको छ।
हजुर हजुर, हो
यहाँसँग सायद एउटा रैथाने केही कविता पनि छ, यहाँले कहिलेकाहीँ साहित्यिक रचनाहरूलाई पनि सँगसँगै लाने पनि प्रयास गर्नुहुन्छ।
हजुर, कविता हजुर, एउटा कविता यसो भन्न पनि मन लाग्छ।
मैले यसलाई सँगसँगै जोड्न चाहेँ, त्योभन्दा पछाडि हामी अरू विषयमा पनि जाउँला।
हजुर हजुर हजुर
यहाँसँग सायद रैथानेसँग सम्बन्धित केही विषयवस्तु छन्, सुरु गरौँ, तयार छ यहाँसँग?
हजुर हजुर छ, हजुर हुन्छ।
यो सुनौँ अनि त्योभन्दा पछाडि अरू विषयमा जाउँला।
अब यो रैथानेको आवाज, रैथाने आवाज चाहिँ मैले यसो त्यो आवाज दिनलाई चाहिँ प्रयास गरेको छु। रैथाने हाम्रो जीवन आधार, रैथाने जोगाउँ, रैथाने हाम्रो जीवन आधार, रैथाने जोगाउँ, रैथाने खाउँ, रैथाने लाउँ, रैथाने फलाउँ, रैथाने खाउँ, रैथाने लाउँ, रैथाने फलाउँ, रैथाने खाए रोगले छुन्न छुन्न नि कालले, रैथाने खाए रोगले छुन्न छुन्न नि कालले, कृषि र उद्यम मिलेर गरौँ हुन्न नि लाजले, कृषि र उद्यम मिलेर गरौँ हुन्न नि लाजले। स्कुल जाने, कलेज जाने, घर बस्ने सबैलाई आग्रह गर्छु रैथाने बाली प्रवर्धन गर्नलाई, आग्रह गर्छु रैथाने बाली प्रवर्धन गर्नलाई, आग्रह गर्छु रैथाने खाना प्रवर्धन गर्नलाई, अनुरोध गर्छु स्वदेशमै बस्न विदेश जानेलाई, अनुरोध गर्छु स्वदेशमै बस्ने विदेश जानेलाई। गाउँको विकास, सहरको विकास, राष्ट्रको विकास, गाउँको विकास, सहरको विकास, राष्ट्रको विकास, कृषि पर्यटन विकास सबैको निकास। करेसा बारी गमला खेती सागसब्जी लगाउँ, करेसा बारी गमला खेती सागसब्जी लगाउँ, बोट बिरुवा रोपी हरियाली बढाई पर्याय जोगाउँ, बोट बिरुवा रोपी हरियाली बढाई बोट पर्याय जोगाउँ। मुलाको साग, बेथुको साग, लट्टेको साग खाउँ, मुलाको साग, बेथुको साग, लट्टेको साग खाउँ, स्वदेशमै पाउने पौष्टिक आहार हरियो साग खाउँ, स्वदेशमै पाउने पौष्टिक आहार हरियो साग खाउँ।
अरू पनि छ, अरू पनि छ।
अब चार लाइन मात्रै छ है त।
सटिकमा सटिकमा भ्याउँ हुन्छ, ठिक छ, ठिक छ।
हस्। रैथाने पञ्च गुणले ज्यान फुर्तिलो बन्दछ, स्वास्थ्यमा खराब मदिरा पान सुर्तीले गर्दछ। रैथाने पञ्च गुणले ज्यान फुर्तिलो बन्दछ, स्वास्थ्यमा खराब मदिरा पान सुर्तीले गर्दछ। स्वास्थ्यमा खराब विषादयुक्त जङ्क फुडले गर्दछ, स्वास्थ्यमा खराब विषादयुक्त जङ्क फुडले गर्दछ। स्वास्थ्य र जीवनचर्यामा सुधार आवश्यक पर्दछ, स्वास्थ्य र जीवनचर्यामा सुधार आवश्यक पर्दछ। जय रैथाने।
निकै निकै महत्त्वपूर्ण यो साहित्यिक रचना सँगसँगै यहाँले आफैले वाचन गरेर पनि सुनाउनु भयो। हिजो लेख्नु भएको थियो, हिजो अस्ति लेख्नु भएको थियो, अलि अगाडि लेख्नु भएको थियो नि, एक दुई चार दिन अगाडि लेख्नु, यहाँ आउने भनेपछि अलिक तयारी पनि गर्नुभएको थियो होला।
यो भर्खरै हजुर हजुर, त्यही 2-4 दिन अगाडि लेखाएको थिएँ। हजुर हजुर हजुर,
अब सिधा किसानलाई उपभोक्तासँग जोड्ने खालको प्रयासमा यहाँहरू एउटा संस्थागत सामूहिकतामा एकताको भावना जागृत गर्दै पनि अगाडि बढ्नु भएको छ। साँच्चीकै माहौल बनेको अवस्था चाहिँ हो है।
एकदमै माहौल बनेको छ। अहिले चाहिँ मान्छेहरू चाहिँ सबैले यसमा चासो दिएका छन्। रैथाने, ओहो रैथाने खानुपर्छ, यो त औषधि हो भनेर खोजी खोजी पो हिँडेका छन् त मान्छेहरू। अहिले त सहरका मान्छेहरूलाई विभिन्न रोग लागिरहेको छ क्या। क्यान्सर जस्तो रोगले अहिले धेरैलाई चाहिँ अब एकपछि अर्को पहिलेको भन्दा सङ्ख्या बढाएको छ क्या क्यान्सर प्रभावितहरूको, रोगीहरूको होइन, विषादीको कारणले गर्दाखेरि होइन।
यो विषादीको कारण, विषाक्त चिजहरूको कारणले गर्दा
त्यो हुनाले चाहिँ विषादी नभएको चिज कहाँ पाइएला भनेर चाहिँ सोचेर खोजेर हिँडिरहेका छन् मान्छेहरू।
यो खोज्ने काम भइरहेको छ।
पैसा मूल्य पनि मतलब छैन उनीहरूलाई। यहाँ मान्छे 2-3 थरी छन्। एक थरी चाहिँ जस्तो छ छाक टार्नको लागि जीविका गर्न मजदुर होइन, साधारण लेबर मान्छेहरूले चाहिँ के गर्ने, जीविका गर्नको लागि उनीहरूले सस्तो मात्रै हेर्ने हुन्छ होइन। मध्यम खालको परिवारले के गर्छन् भने स्वास्थ्यप्रति उनीहरू सचेत छन् र उनीहरूले चाहिँ के त अनि मूल्यलाई मतलब गर्दैनन्। अनि मुख्य कुरो चाहिँ अब स्वस्थ छ कि छैन, त्यो चिज अर्ग्यानिक छ कि छैन, रैथाने चिज हो कि होइन, त्यो लोकल हो कि होइन, हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ कि गर्दैन भनेर चाहिँ त्यो खोजी खोजी हिँड्छन् र त्यही खोजेर खाइरहेछन्। अर्को तेस्रो थरी छन् ती धनाढ्य, सम्पन्नवाला तिनीहरूले जस्तो चाहे विदेशी स्वदेशी के चाहे त्यो चाहिँ सोझै किचनमै पुग्छ अर्डर गरेपछि। उनीहरू सम्पन्नवाला, उनीहरू हाम्रो चाहिँ खासै लिङ्क भएको छैन होइन।
तर लिङ्कमा जाने प्रयास चाहिँ गर्दैछन् है अहिले पछिल्लो समयमा,
उनीहरू सम्पन्न जाने प्रयास गर्दैछन् तर कम, तर उनीहरू सम्पन्नवाला हुन्।
जस खोजी त भएको छ अहिले
अनि ए हामीलाई त सबै कुरा पुग्छ भन्ने खालको, अनि अलि रैथानेलाई हेला गर्ने खालका पनि हुन सक्छन् होइन।
कोही कोही, अथवा थाहा नभएर पनि हुनसक्छ।
कोही कोही होलान् तर सबै चाहिँ होइन, थाहा नभएर पनि हुनसक्छ। र या उनीहरूलाई चाहिँ अलिकति के त अभाव छैन होइन, सम्पन्नवाला भएको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ होइन। त्यस्तो हो।
तर वास्तवमा सबै वर्गको लागि लक्षित उपजहरू चाहिँ अब चाहिँ बजारमा जाँदै गर्दा माहौल चाहिँ भएको छ है।
हजुर हो, माहौल एकदमै माहौल भएको छ एकदमै। जस्तै किसानहरूले अहिले मूल्य पनि पाइरहेछन् वास्तवमा। अनि अलिकति ठुलो क्वान्टिटीमा उत्पादन गर्दा नाशवान चिजहरू जस्तै तरकारी होइन, तिनीहरूको चाहिँ भने जस्तो मूल्य या भनेको हाट बजार चाहिँ पाउन नसकिरहेको अवस्था छ। त्यो चाहिँ अब हामी सबैले पहल गर्ने कोसिस गर्नुपर्छ। स्थानीय सरकारले जिम्मा लियो भने सबभन्दा सजिलो हुन्छ, उनीहरूलाई राहत हुन्छ होइन। अनि एउटा उदाहरणको लागि मलाई सम्झना आयो, भुइँ कटहर उत्पादन गर्छन् अहिले यो भदौ असोजमा भुइँ कटहर उनीहरूले उत्पादन गरे। सिन्धुली सर्लाही जिल्ला महोत्तरीतिर चाहिँ धेरै हुन्छ होइन, झापातिर। अनि त्यो कटहर चाहिँ किसानले पाउने कति त भन्दाखेरि 25-30 रुपियाँ, 25-30 रुपियाँ बेच्छन्। अब त्यो किसानले 2 वर्ष एकदेखि 2 वर्षसम्मको लगानी गरेर त्यो एउटा भुइँ कटहरबाट मात्रै कति 25-30 रुपियाँ पाउँछ। अब 2 दिनको लगानी गरेर उता खोजेर लिएर आउने, टिपेर भनौँ न किसानबाट लिएर आएर यहाँ काठमाडौँमा ल्याएर बेच्ने मान्छेले के पाउँछ त, कति पाउँछ त भन्दाखेरि 180देखि लिएर 200 रुपियाँसम्म पाउँछ।
प्रति गोटा भन्नुभयो कि केजी भन्नुभयो?
भनिसकेपछि प्रति गोटा, भनिसकेपछि प्रति गोटा अनि कत्रो फरक छ हेर्नु त। किसानले 2 वर्षसम्म चाहिँ लगानी गरेर दुःख गरेर मेहनत गरेर फलाएर उसले 25-30 पाउँछ, तर त्यही 25-30मा किनेर ल्याएको भुइँ कटहर यहाँ काठमाडौँमा 200सम्म बिक्री गर्छ एउटा पिसको होइन। भनिसकेपछि त कति फरक छ हो। यो बिचमा धेरै ग्याप पनि हुनु भएन। अनि सोझै किसानले चाहिँ अब हाट बजारमा लगेर बेच्न पायो भने उसले सबै कुरा चाहिँ आफै जस्तै नाफा घाटा आफै जिम्मेवारी लिन्छ। अनि उपभोक्ताहरूलाई यो मैले उत्पादन गरेको यो स्वस्थ राम्रो चिज हो भनेर भन्न सक्छ र उपभोक्ताले पनि उसलाई चाहिँ उचित सुझाव सल्लाह राम्रो गर्नको लागि दिन्छन् र हौसला मिल्छ। र खानेले पनि के त सोझै स्वस्थ चिज खान पाएँ भनेर खुसी भएर खान पाउँछ आनन्दले होइन। म आयु बढाउँदैछु, म औषधि खाँदैछु भनेर चाहिँ आनन्दले खान पाउने भयो। अनि उतातिर अर्को कसले त किसानले पैसा मूल्य पायो र अरू उत्पादन गर्न आहा सबै यहाँ किन्नुहुन्छ, मैले उत्पादन गरेर मेरो खेर जाँदैन, मैले चाहिँ उत्पादन गर्छु, अब मजाले लागेर गर्छु, योभन्दा धेरै गर्छु भनेर चाहिँ पहिले अब 10 क्विन्टल उत्पादन गर्नेले अब पछि पछि 50 क्विन्टल पनि गर्न सक्छ, 20 क्विन्टल गर्न सक्छ। भनिसकेपछि अनि बजारको मुख्य भूमिका छ र हामीले बजार जोड्नलाई आफ्नो तर्फबाट चाहिँ एकदम सकेको चाहिँ लागि परेका छौँ भनौँ न।
निकै महत्त्वपूर्ण विषय यहाँहरू लागिराख्नु पनि भएको छ, यो आवश्यक पनि छ र अन्यहरूले पनि सुरुवात गरेका छन् है। यहाँहरूले सुरुवात गरेपछि अन्य बजार हाट बजारको परिकल्पना गरेर अन्य ठाउँमा पनि सुरुवात भएको छ कि यो राम्रो पक्ष है।
हजुर गरेछौँ। हजुर एकदमै राम्रो पक्ष। हजुर यो सबै
अनि जस्तो यहाँहरू 55 जिल्लामा पुगेको भन्नुभयो, 50देखि 55 जिल्ला पुग्दै गर्दा त्यहाँको अवस्था कस्तो थियो भने धेरै चिजहरू नासिसकेका छन् कि त्यो चाहिँ फेरि पनि पुनर्ताजगी गर्ने काम, फेरि पनि यसलाई बिउताउनु पर्छ, बजार पाउने रहेछ भन्ने खालको महसुस किसानले गरेपछि उत्पादनतिर लालायित भएको अवस्था पनि होला।
हो।
यस्ता केही उदाहरणहरू सारिदिनुहोस् न मलाई यति बेला।
ए हो त नि, जस्तै कि अब यो नुवाकोटमा समुद्र फिनी धान पहिले 2 मुरी मात्रै उत्पादन गर्नुपर्छ एउटा किसानले होइन। अनि शिखर बेसीको चाहिँ त्यो समुद्र फिनी धान अनि हामीले किनिदिउँ, त्यो मूल्य उनीहरूले जति भन्छन् त्यो 10,000 क्विन्टल 11,000 क्विन्टलले किनिदिउँ। अनि अर्को वर्ष भनौँ दोस्रो वर्षमा चाहिँ उहाँहरूले के त 20 क्विन्टल फलाउनु भएछ, त्यो चाहिँ हामीले लिदिउँ समुद्र फिनी धान झिनुवा पुरै लिदिउँ, पुरै लिदिउँ।
पुरै लिनुभयो, पुरै लिनु
अनि अहिले त त्यो समुद्र फिनी झिनुवा मसिनो त एकदम हाई हाई भएको छ, माग भएछ, लु हामीलाई 10 पाथी चाहियो, 2 पाथी चाहियो, 1 पाथी चामल चाहियो, दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आइरहेछ। अनि सरकारको पनि ध्यान त्यसमा छ, माहौल भएको छ एकदमै राम्रो।
भनेपछि त्यो क्षेत्रमै एउटा माहौल भएको छ कि अरू केही प्रोडक्टहरूको?
अनि अरू पनि छन्, जस्तै कि अब हामीले अब तरकारीहरू लिदिएर अनि अब अरू जस्तै कि हामीले अर्को बासमती उता कपिल वस्तुमा चाहिँ कालो नुनिया भन्ने छ, झापातिर कालो नुनिया भन्छ, कपिल वस्तुमा चाहिँ काला नमक भन्छ। अनि त्यो चिजहरू चाहिँ हामीले यहाँ ल्याएर चाहिँ बेचेका छौँ र अनादि धान पाइँदैन थियो, त्यो अनादि धान ल्याएर हामीले बेच्दैछ।
अनादि
उनीहरूले उत्पादन पुर्याउन सकेका छैन अहिले भनौँ न।
अरू गेडागुडीहरू पनि गर्नुभएको छ।
अरू गेडागुडी जस्तै कि हामीले जुम्लाको चाहिँ कागुनु, चिनु अनि सिमी, काभ्रेको चाहिँ अब हामीले कालो भटमासदेखि लिएर मोस्याङ, गहत विभिन्न सबै किसिमका चाहिँ गेडागुडीहरू होइन, अनि हामीले चाहिँ उत्पादन गर्न चाहिँ उहाँहरूलाई प्रोत्साहन दिन्छौँ। हामीले ओरिएन्टेसन कक्षाहरू पनि सञ्चालन गर्छौँ किसानहरूलाई, अनि यसो यसो गर्नुपर्छ, यसो गऱ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ भनेर। अनि हामीले के भने स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकारहरूमा पनि एडभोकेट गरिरहेका छौँ। ल है किसानहरूलाई चाहिँ उचित मूल्य दिनको लागि या उचित राहतको व्यवस्था गर्नको लागि, खेती किसान गर्नको लागि, उहाँहरूको चाहिँ अब आम्दानी बढाउनको लागि यहाँहरूले चाहिँ सक्दो सहयोग गर्नु पर्यो भनेर नीति बनाउन पनि रैथानेले सहयोग गरिरहेको छ। यस्तो छ।
शङ्कर सर, निकै महत्त्वपूर्ण विषय सन्दर्भ यहाँले जोड्नु भएको छ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब रैथानेको यो प्रवर्धनको लागि देशैभरका अन्य किसानहरू पनि जोडिन पाउने एउटा प्लेटफर्म चौतारीको रूपमा यहाँहरू पनि अगाडि बढ्नु भएको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले?
अब सबै कुरा राम्रो छ। हजुरहरूले चाहिँ यस्तो यो GNN टिभीबाट चाहिँ हाम्रा या पछि परेका कुराहरू, किसानका आवाजहरू होइन, अनि किसानका प्रतिनिधि आवाजहरू चाहिँ पुर्याउन देशभरि या विदेशसम्म पुर्याउनलाई सहयोग गर्नुभएको छ। र सारा योबाट चाहिँ के हुन्छ भने किसानहरूलाई, उद्यमीहरूलाई हौसला मिलिरहेको छ। हामीले गर्नुपर्ने रहेछ है, हाम्रो सपोर्टमा पनि सङ्घ संस्थाहरू, टिभी जस्ता सरकारीहरू पनि लागिरहेका छन्। अब चाहिँ हामीलाई केही राहत पनि मिल्छ, अब चाहिँ हामीले गरे केही हुने रहेछ भन्ने चाहिँ उनीहरूलाई चाहिँ प्रेरणा मिलेको छ। र यस्तो प्रेरणा मिल्ने काम चाहिँ गर्नुभएकोमा विशेष गरी हाम्रो असीम सर र यो GNN टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म रैथानेको तर्फबाट र व्यक्तिगत तर्फबाट।
शङ्कर सर, यहाँहरूको कन्ट्याक्ट नम्बर सेयर गरिदिनु, यहाँको आफ्नै सेल नम्बर सेयर गर्दा पनि भयो, धेरैलाई काम लाग्छ, सिधा जोडिन सक्नुहुन्छ भनेर मात्रै मैले यहाँलाई।
ए हजुर, हो हो हो, हजुर हजुर हुन्छ। मेरो शङ्कर गौतम, रैथानेको सञ्चालक, 9843 42 17 43, 43 42 17 43, हजुर 43, हजुर हजुर
98 43 42 17 43 42 17 43। हुन्छ, हामीलाई समय दिनुभयो। हामी फेरि पनि यहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ र कुनै समय रह्यो भने फेरि पनि कुराकानी गर्नेछौँ केही महिना पछाडि भन्दै अहिले यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु।
हजुर
नमस्कार।
हुन्छ, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीसँग शङ्कर गौतम हुनुहुन्थ्यो, रैथाने एग्री प्रडक्ट्सका सञ्चालक सदस्य मध्येका एक, संस्थापक सञ्चालक मध्येका एक हुनुहुन्थ्यो र विशेष गरी रैथानेको प्रवर्धनका कुराहरू किसानसँग सिधा उपभोक्तालाई जोड्ने खालको प्रयास रैथाने एग्री प्रोडक्ट्सले गरेको छ। पछिल्लो समयमा रैथाने हाट बजारले सञ्चालन गरेको रैथाने कृषि हाट बजारको लगायतका विषयमा र हाम्रो रैथानेका उपजहरू देशैभरि कुन अवस्थामा रहेका छन् र उपभोक्ताले कतिको खोजेका छन्, कतिको माहौल बन्दैछ भन्ने लगायतका विषयमा पनि हामी कुराकानी गर्दैथ्यौँ। कुराकानीमा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने, अन्यलहरू छन् भने यहाँहरूले सिधा टेलिफोन गर्न सक्नुहुन्छ। हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा SMS गरेर आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका गुनासा समस्या आइसके पछाडि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने र त्यसको लागि सोल्युसन खोजिदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।